नमस्कार, सुनगाभा खबरमा म निरुक यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। दैलेखको ठाटीकाँध गाउँपालिकामा बोलेरो जीप दुर्घटना। दुर्घटनामा परी 5 जनाको मृत्यु, 3 जना घाइते। सुर्खेतमा श्रम तथा रोजगार कार्यालय स्थापना। 3 करोड नेपालीका लागि सामाजिक सुरक्षा कार्यक्रम रहेको मन्त्री विष्टको दावी। कर्णाली प्रदेशमा पहिलो पटक प्रदेश स्तरीय वार्षिक स्वास्थ्य समीक्षा गोष्ठी सुरु। फरक शैलीबाट स्वास्थ्य नीति बनाउनु पर्नेमा सचिव विश्वकर्माको दावी। कर्णाली प्रदेशका महिला प्रदेश सरकारबाट नै उपेक्षित। सरकारको विज्ञ समूह र योजना आयोगमा महिला सहभागिता शून्य। उपराष्ट्रपति पुनद्वारा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा मिडवाइफेरी कार्यक्रम उद्घाटन। जुम्ला कर्णाली प्रदेशको मेडिकल हब बन्ने उपराष्ट्रपतिको भनाई। अब खबर विस्तारमा। सुर्खेतबाट ठाटीकाँध गाउँपालिका 3 बाहाकोटतर्फ जाँदै गरेको भे 1 2207 नम्बरको बोलेरो जीप दैलेखको ठाटीकाँध गाउँपालिकामा दुर्घटना हुँदा त्यसमा सवार 8 जना मध्ये 5 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय दैलेखका अनुसार ठाटीकाँध गाउँपालिका 1 का 45 वर्षीय राजेन्द्र बहादुर शाही र ठाटीकाँध 1 का 30 वर्षीय निर्मल बमको घटनास्थलमै मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते हुनुभएका ठाटीका 2 का 30 वर्षीय रमेश शाही र ठाटीका 3 की 46 वर्षीय रत्ना शाहीको उपचारका लागि सुर्खेत लैजाने क्रममा बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दैलेखका डीएसपी ठाकुर पोखरेलले बताउनुभयो। दुर्घटनामा ठाटीकाँध 1 का 28 वर्षीय शमशेर बम, 30 वर्षीय युद्ध सूची, ठाटीकाँध 8 का दिलीप शाही र 28 वर्षीय मनिष राजकोटी घाइते हुनुभएको छ। उनीहरूको अवस्था पनि गम्भीर रहेको प्रहरीले जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले श्रम बजारमा श्रमिकले उपयुक्त मूल्य नपाउने तर बिचौलिया भने रातारात करोडपति बन्ने अवस्था सरकारले अन्त्य गर्ने बताउनुभयो। श्रम रोजगार कार्यालयको उद्घाटन गर्न वीरेन्द्रनगर आउनुभएका मन्त्री विष्टले विगत जस्तै अब बिचौलिया हावी हुने र श्रमिकले उपयुक्त मूल्य नपाउने अवस्थाको अन्त्य गर्ने दावी गर्नुभयो। नेपालमा श्रमको सम्मान नभएको उल्लेख गर्दै श्रम गर्नेको अपमान र बिचौलियालाई सम्मान गर्ने सोच हावी भएको बताउनुभयो। मन्त्री विष्टले आगामी वर्ष नेपालमा लाखौं युवालाई रोजगारी दिने गरी सरकारले गृह कार्य अघि बढाएको भन्दै यहाँको जमिन, जंगल, जडीबुटी, कृषि जस्ता सबै रोजगारीको सम्भावना भएका क्षेत्रको सरकारले गहिरो अध्ययन गरिरहेको बताउनुभयो। नेपालमा उद्योगले श्रमिक नपाउने तर श्रमिकले रोजगार नपाउने परिस्थिति सिर्जना भएको भन्दै उहाँले जोखिम मोलेर विदेशमा युवा काम गर्न जाने दिनको अन्त्य गर्न सरकार कटिबद्ध रहेको दावी गर्नुभयो।
हामीसँग पर्याप्त स्रोत साधन छ, तर त्यसको यथोचित उपयोग गर्न नसक्दा अहिले पनि जनताले गरिबी, अभाव र बेरोजगारीका समस्याहरूलाई सामना गरिरहनु भएको छ। यो अवस्थामा सरकारको त्यही दायित्व छ कि जनतालाई गरिबी अभावबाट मुक्त गर्दै, बेरोजगारीका समस्याहरूबाट मुक्त गर्दै एउटा समृद्ध देश निर्माण गर्ने, सुखी जनताको देश निर्माण गर्ने हाम्रा सामुमा यही दायित्व छ। यो दायित्वलाई पुरा गर्नको लागि सरकार गम्भीरता साथ अगाडि बढिरहेको छ।
सरकारले मंगलबार शुभारम्भ गरेको सामाजिक सुरक्षा अभियानले सामाजिक न्याय दिने मन्त्री विष्टले जानकारी दिनुभयो। उहाँले पौरख गरेर बाँच्नका लागि कार्यक्रम महत्वपूर्ण भएको बताउँदै युरोप, अमेरिका जस्ता देशले दिँदै आएको सामाजिक सुरक्षालाई नेपाली जनतालाई पनि दिने गरी सरकार अघि बढिरहेको बताउनुभयो। मन्त्री विष्टले योगदानमा आधारित सामाजिक सुरक्षा योजना श्रमिकका लागि मात्र नभई समग्र 3 करोड नेपालीका लागि भएको समेत प्रश्न पार्नुभयो।
बौद्धिक ढङ्गले श्रम गर्ने श्रमिकहरू चाहे शारीरिक ढङ्गले श्रम गर्ने श्रमिक, सबै प्रकारका श्रमिकहरू जो श्रममा बाध्य छन्, जो पौरखमा बाध्य छन्, जो आफ्नो मेहनतले बाध्य छन्, आफ्नै पौरखमा बाँच्ने, आफ्नै मेहनतले बाँच्ने ती हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरू श्रमिकहरूको जीवनमा एउटा सुरक्षाको आधार हामी तयार गरेका छौँ। चाहे दुर्घटना हुँदा, चाहे बिरामी हुँदा, चाहे अशक्त हुँदा, चाहे वृद्ध हुँदा, वृद्ध अवस्थामा पेन्सनको व्यवस्था सहित सबै नागरिकहरूलाई सामाजिक सुरक्षाले प्रत्याभूत गर्ने गरी हामी कार्यक्रम ल्याएका छौँ।
अबको एक महिनामा कर्णाली प्रदेशमा प्रधानमन्त्री रोजगार कार्यालयको पनि स्थापना गरिने भन्दै उहाँले सोही अनुरूप काम भइरहेको जानकारी दिनुभयो। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत कर्णाली प्रदेशका प्रत्येक नगर तथा गाउँपालिकाहरूमा इकाइ स्थापना गर्ने र कर्णालीका युवाको भारत जाने बाध्यता अन्त्य गरिने मन्त्री विष्टको भनाइ छ। यसैबीच प्रदेश स्तरीय श्रम तथा रोजगार कार्यालय स्थापना भएसँगै श्रमिकको अधिकार, वैदेशिक तथा स्वदेशी रोजगार, सामाजिक सुरक्षा लगायतका क्षेत्रमा सेवा प्रवाह गर्ने बताइएको छ। श्रमिकको हित, व्यवसाय जन्य पक्षको प्राविधिक विषय, वैदेशिक रोजगार, ट्रेड युनियन दर्ता र नवीकरण जस्ता कामहरू कार्यालयबाट गरिनेछ। कार्यक्रममा जिल्ला समन्वय समितिका संयोजक छविलाल सिग्देलले जिल्ला समन्वय समितिलाई कुनै पनि अधिकार नदिएको तर अधिकार सम्पन्न निकायले पनि केही गर्न नसकेको आरोप लगाउनुभयो।
जिल्ला समन्वय समितिले बाइपास नै गरे जस्तो गरेको छ। अब यो सङ्घ सरकारले हो कि अथवा कर्णाली प्रदेशले हो, त्यो त हामी थाहा पाउनौँ। हामी पनि निर्वाचित इलेक्टेड बडीबाट सिलेक्टेड भएर आएको मान्छे हो। हामीले कुनै किसिमको भूमिका हामी कहाँ छैन। अब यो कुरा चाहिँ मलाई अलिकति राज्यले नबुझेको अवस्था छ, किनभने काम गर्ने कसै ठाउँ काम गर्नु नपाएर माखा हाँकेर बस्नुपर्ने अवस्था, कसै ठाउँ काम गर्ने मान्छे नभएको अवस्था, यस्तो किसिमको अवस्था छ।
कार्यालय उद्घाटनका क्रममा कर्णाली प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका मुख्य सचिव रामप्रसाद थपलियाले स्थापित कार्यालयलाई सहयोग गरी प्रभावकारी सेवा प्रवाह गर्न आग्रह गर्नुभयो। कर्णाली प्रदेशमा पहिलो पटक प्रदेश स्तरीय वार्षिक स्वास्थ्य समीक्षा गोष्ठी बुधबारदेखि वीरेन्द्रनगरमा सुरु भएको छ। कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गतको स्वास्थ्य निर्देशनालयको आयोजनामा प्रदेशमै पहिलो पटक आर्थिक वर्ष 2074-75 को स्वास्थ्य समीक्षा गोष्ठी सुरु भएको हो। 3 दिनसम्म सञ्चालन हुने उक्त गोष्ठीमा प्रदेशका 10 जिल्ला जनस्वास्थ्य कार्यालयले गरेको गतिविधि, संघीयतापछि स्वास्थ्य क्षेत्रमा देखिएका समस्या, चुनौती र सफलताका विषयमा पनि वृहत छलफल हुने कर्णाली स्वास्थ्य निर्देशनालयले जनाएको छ। निर्देशनालयका अनुसार कर्णालीको समग्र स्वास्थ्य अवस्था, प्रदेश सरकारले निर्माण गर्ने कानूनमा समेटिनु पर्ने स्वास्थ्य क्षेत्रका विषयहरू लगायतका विषयहरूमा पनि व्यापक छलफल हुनेछ। उक्त समीक्षा गोष्ठीको उद्घाटन सत्रमा बोल्दै कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयका सचिव डाक्टर मानबहादुर विश्वकर्माले राजनीतिक दलहरूले स्वास्थ्यका नीति तथा कार्यक्रमहरू बनाउँदा त्यति सान्दर्भिक नभएको भन्दै अब अलि फरक शैलीमा जानुपर्ने बताउनुभयो।
त्यो नेतृत्व गर्ने नेताजीहरूले भनेअनुसार चाहिँ राखिएको छ। तर अब अहिलेसम्मको अनुभवबाट हामीले के गर्नुपर्छ भने अबका कार्यक्रमहरू बनाउँदाखेरि अलिकति सिस्टमेटिक अभ्यासलाई चाहिँ अब फेरि थालनी गर्नुपर्छ। बिचमा ब्रेक भयो, अब फेरि हामीले थालनी गर्नुपर्छ, किनकि अब हामीसँग जिल्ला तहका निकाय पनि भए, अब निर्देशनालय पनि भएको छ, प्रदेश सरकार बनेको छ भने त्यो सिस्टमलाई अगाडि बढाउनुपर्छ। अब आगामी वर्षमा हामीले कार्यक्रम गर्दा मलाई लाग्छ के गर्नुपर्छ होला जस्तो लाग्छ भने कस्तो कस्तो तहको कार्यक्रमहरू स्थानीय तहलाई हामीले सपोर्ट गर्ने हो भन्ने कुरा यकिन गर्नुपर्छ होला। कतिपय अहिलेको कार्यक्रम हेर्दाखेरि चौकी तहका कार्यक्रमहरू पनि हामीले हाम्रै प्रदेश तहमै राखेका छौँ। त्यति मात्रै होइन, केन्द्रबाट आउने कार्यक्रम पनि स्वास्थ्य चौकीसम्मका कार्यक्रमहरू पनि आएका छन् भने सायद अब यो सङ्घीयताको मर्म पनि त्यो होइन र अब हामीले त्यसो गरेर सम्भव पनि हुँदैन।
त्यस्तै कर्णाली स्वास्थ्य निर्देशनालयका निर्देशक रिता भण्डारी जोशीले कर्णालीको समग्र स्वास्थ्य क्षेत्रको अवस्थाको बारेमा जानकारी दिनुभएको थियो। कर्णाली प्रदेश सरकारको गत भदौ 16 गते बसेको मन्त्री परिषदको बैठकले एकीकृत कर्णाली विकासका लागि 10 सदस्यीय विज्ञ समूह गठन गरेको छ। प्रदेश समृद्धिको योजना बनाउने र सरकारलाई सल्लाह दिन गठन गरिएको विज्ञ समूहमा एकजना पनि महिलाको प्रतिनिधित्व छैन। त्यस्तै गत मंसिर 4 गतेको मन्त्री परिषद बैठकले कर्णाली प्रदेश योजना आयोगको गठन गरेको छ, जसमा एकजना उपाध्यक्ष सहित 2 जना सदस्य सरकारले नियुक्त गरेको हो। यसमा पनि सरकारले महिला सहभागितालाई पुनः व्यवस्था र उपेक्षा गरेको छ।
6 सदस्यीय आयोगमा 3 जना पदाधिकारी सरकारले मनोनित गर्ने प्रावधान छ। सदस्य छनौटमा सरकारले महिलालाई प्राथमिकता दिन नसक्दा कर्णाली प्रदेशको समग्र विकासको खाका तय गर्ने आयोगमा नै महिलाको प्रतिनिधित्व शून्य बनेको छ। स्थानीय तह र प्रदेश सभाको निर्वाचनमा उम्मेद्वार छनौटदेखि नै महिलालाई उपेक्षा गरिएको थियो, जुन प्रवृत्तिलाई मन्त्री परिषद गठनदेखि संवैधानिक आयोग र अन्य समिति गठनसम्म पनि निरन्तरता दिएको छ। संविधानले नै राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागिता हुने व्यवस्था गरेको छ। तर नीतिगत रूपमा गरिएको व्यवस्थालाई व्यवहारमा कार्यान्वयन गरिएको छैन। प्रदेश सरकारको मन्त्रीमण्डलमा एकजना मात्र महिला सहभागिता हुँदा सरकारले गठन गर्ने विभिन्न निकायहरूमा पनि महिलालाई उपेक्षा गरिएको पाइन्छ। कर्णाली प्रदेशको 7 सदस्यीय मन्त्रीमण्डलमा एकमात्र महिला मन्त्री भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसी रहनु भएको छ। केसीले पनि महिला सहभागिता नहुनु दुखद भएको बताउनुभयो। आफूले महिला सहभागिता र समावेशी प्रतिनिधित्वको कुरा उठाए पनि समूह र आयोगमा महिला सहभागिता गराउन नसकिएको मन्त्री केसीको भनाइ छ। उपराष्ट्रपति नन्दकिशोर पुनले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लामा नर्सिङ अन्तर्गत स्नातक तहको मिडवाइफेरी कार्यक्रम उद्घाटन गर्नुभएको छ। मिडवाइफेरी कार्यक्रमको उद्घाटन गर्दै उपराष्ट्रपति पुनले स्वास्थ्य क्षेत्रमा कर्णाली प्रदेश लगायत जुम्ला राम्रो हुँदै गएको बताउनुभयो। उहाँले नागरिकको स्वास्थ्यमा सुधार ल्याउन प्रतिष्ठानले राम्रो काम गरेको छ भन्ने विश्वास गरेको बताउनुभयो। जुम्ला ऐतिहासिक थलो भएको र यहाँबाट सिंगो नेपाल बनेको भन्दै उपराष्ट्रपति पुनले सिन्जा क्षेत्रबाट उत्पत्ति भएको नेपाली भाषा नेपालको मातृभाषाका रूपमा स्थापित भएको प्रति खुसी व्यक्त गर्नुभयो। उहाँले यस क्षेत्रको विकासका लागि सहयोग, समर्थन रहने र सरकारवाला निकायको ध्यानाकर्षण गराउने समेत प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रतिष्ठानकी नर्सिङ डिन सरला गौतमले आमाहरूलाई बचाउनका लागि नर्सिङ क्षेत्रमा विकास हुन आवश्यक रहेको बताउनुभयो। प्रतिष्ठानमा यसै वर्षदेखि bachelor in public health BPH अध्यापन सुरु हुने भएको छ। स्वास्थ्य व्यावसायिक परिषदको गत असोज 6 गतेको बैठकले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बीपीएच कार्यक्रम सञ्चालन गर्न स्वीकृति दिइसकेको छ। प्रतिष्ठानले एमडीएन जनरल प्र्याक्टिस एमडीजीपी अध्यापनका लागि सम्पूर्ण तयारी गरेको छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। दैलेखको ठाटीकाँध गाउँपालिकामा बोलेरो जीप दुर्घटना। दुर्घटनामा परी 5 जनाको मृत्यु, 3 जना घाइते। सुर्खेतमा श्रम तथा रोजगार कार्यालय स्थापना। 3 करोड नेपालीका लागि सामाजिक सुरक्षा कार्यक्रम रहेको मन्त्री विष्टको दावी। कर्णाली प्रदेशमा पहिलो पटक प्रदेश स्तरीय वार्षिक स्वास्थ्य समीक्षा गोष्ठी सुरु। फरक शैलीबाट स्वास्थ्य नीति बनाउनु पर्नेमा सचिव विश्वकर्माको दावी। कर्णाली प्रदेशका महिला प्रदेश सरकारबाट नै उपेक्षित। सरकारको विज्ञ समूह र योजना आयोगमा महिला सहभागिता शून्य। उपराष्ट्रपति पुनद्वारा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा मिडवाइफेरी कार्यक्रम उद्घाटन। जुम्ला कर्णाली प्रदेशको मेडिकल हब बन्ने उपराष्ट्रपतिको भनाई। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरु पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।